तपाईहरु सबैजनालाई जय मसीह। म आज तपाईहरुको लागि एउटा प्रश्नको उत्तर लिएर आउँदैछु। एकजना भाइले मलाई सोध्नु भएको थियो अनि यो प्रश्न तपाईहरु सबैजनाको लागि उत्तर दिन मन लागेको कारणले आज एउटा सानो भिडियो बनाएर मैले यो प्रश्नको उत्तर राखिदिएको छु। एउटा सामान्य उत्तर के प्रश्न के छ भने, के येशू 3 दिन र 3 रात 72 घण्टा चिहानमा रहनुभयो? जसरी योना अगमवक्ता पृथ्वीको मुनि चिहानमा अथवा 3 दिन र 3 रात रहनुभयो, त्यसरी नै मानिसको पुत्र 3 दिन र 3 रात गाडिनु पर्ने भन्ने जुन पद छ, त्यो पदको आधारमा पनि धेरै मान्छेले के भन्छन् भने येशू प्रभु मरेकोदेखि बौरी उठेको समय चाहिँ नि 3 दिन पुरा हुनको लागि 72 घण्टा चाहिँ उहाँ चिहानमा गाडिएको हुनुपर्छ। अथवा के येशू शुक्रबार मर्नुभयो भने 3 दिन 3 रात पुरा हुन्छ? जुन समयमा हामी हेर्छौँ कि येशू शुक्रबारको भनौँ 3 बजेतिर जो उहाँको मृत्यु भयो, उहाँ मर्नुभयो भने जुन बेला उहाँ मर्नुभयो र त्यसपछि उहाँ गाडिनु भयो अनि बौरी उठ्ने दिनसम्म के 3 दिन के 3 रात पुरा भयो कि भएन भन्ने प्रश्न चाहिँ नि यो सोचाइमा रहन्छ। अब एक दुईवटा कुरा म तपाईँहरूलाई पदहरू हेर्नुभन्दा अगाडि एक दुईवटा कुराहरूको याद गर्न चाहन्छु। यहाँ के छ भने सबभन्दा पहिले चाहिँ नि यहुदीहरूको दिन बेलुका 6 बजेदेखि सुरु भएर अर्को दिनको 6 बजे बेलुका अन्त हुन्थ्यो। भनेपछि 6 बजेदेखि 6 बजेसम्म, 6 बजे बेलुका 6 बजे बेलुकासम्म अथवा एक दिन गनिन्छ। अब यहुदीहरूको विचारमा चाहिँ के छ त, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, हैन, सातौँ दिन, अनि यसरी उनीहरूको दिनको गन्ती चाहिँ नि हुन्थ्यो। पहिलो दिन, पहिलो, दोस्रो दिन, हैन, त्यसरी दिन चाहिँ नि यसरी गनिन्थ्यो। भने एउटा यहाँ चार्ट मैले लिएर आएको छु। यो चार्ट चाहिँ नि विशेष गरिकन यो carm.org बाट मैले लिएको छु र मैले यसलाई नेपालीमा अलिकति बनाइदिएको छु। अनि यो चार्टलाई चाहिँ नि तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ। यहाँनिर 13th of Nisan, 14th of Nisan and 15 यसरी हिब्रू अथवा यहुदीहरूको क्यालेन्डर यहाँ छ। अनि त्यहाँ मुनि बिहिबार बिहिबार, शुक्रबार शुक्रबार, शनिबार शनिबार, आइतबार आइतबार भनेर यसरी रात र दिन, अलि मुनि हेर्नुभयो भने त्यहाँ रात र दिन, कालो रात, सेतो दिन, यसरी बिहिबार पनि रात र दिनमा विभाजन छ, शुक्रबार पनि रात र दिनमा विभाजन छ, अनि यसरी शनिबार पनि रात र दिन विभाजन छ। अनि यसरी हामी देख्छौँ कि त्यो रात र दिनले के हुन्छ, एक दिन बन्छ, सामान्य सोचमा एक दिन बन्छ। तर एक दिन पुरा हुनको लागि पुरै दिन अथवा पुरै रात चाहिन्छ कि चाहिँदैन भन्ने विचार चाहिँ नि म तपाईँहरूलाई आज सोच्न लगाउँछु है त। भनेपछि यहुदीहरूको क्यालेन्डरमा के देखिन्छ त भन्दाखेरि तपाईँले बिहिबार हेर्नुभयो भने, शुक्रबार बुझ्नको लागि तपाईँले बिहिबार हेर्नुभयो भने बिहिबार घाम अस्ताएपछि, बिहिबारको घाम अस्ताएपछि 6 बजे भनौँ बिहिबार सिद्धिएको छ भने शुक्रबार हेर्नुहोस् त, बिहिबारको घाम अस्ताएपछि तपाईँको शुक्रबार सुरु भएको छ हो। भनेपछि त्यसरी नै शुक्रबारको घाम अस्ताएपछि के अरे शुक्रबार सिद्धिएको छ भने शनिबार शुक्रबारको रात जुन चाहिँ छ, हामी अहिले हामीले हेर्ने हेरिदिने 24 घन्टा हुनको लागि 12 बजेदेखि 12 बजेसम्म रातिको हिसाबमा गर्छौँ हो। भनेपछि 12 बजेदेखि 12 बजे राति भयो भने एक दिन हुन्छ भने यहुदीहरूकोमा चाहिँ के छ, 6 बजे रातिदेखि 6 बजे रातिसम्म यसरी एक दिन हुन्छ। भनेपछि यहाँ हामी देख्छौँ कि क्रुसमा येशूलाई टाँगिएको दिन, विशेष गरिकन शुक्रबारको दिन घाम अस्ताउनुभन्दा अगाडि चाहिँ नि उहाँलाई झुन्डाइएको थियो। भनेपछि शुक्रबार जुन सुरु भएको छ 6 बजे राति, बिहिबारको 6 बजे रातिदेखि बिहान 6 बजेसम्म जुन रातको समय छ त्यहाँ येशूलाई मारिएको छैन, तर दिनको समयमा, दिउँसोको समयमा 3 बजे शुक्रबारको समयमा राखिएको छ। भनेपछि शुक्रबारको दिन 3 बजे उहाँ मर्नुभयो भने 3 बजेदेखि 6 बजेसम्म मतलब 3 घन्टा मात्रै शुक्रबारको समय पर्छ। त्यसरी शनिबार रात र दिन गरेर उहाँ भनेपछि 24 घन्टाको दिनमा जो विश्राम दिनको रूपमा थियो त्यो हामी देख्छौँ भने आइतबार बिहान भनेको छ। सो आइतबारको दिन कहिले सुरु हुन्छ त? शनिबारको बेलुका 6 बजेदेखि बेलुका आइतबारको 6 बजेसम्म के छ? आइतबारको दिन सुरु छ हो। भनेपछि हामी देख्छौँ बिहानै घाम आउनुभन्दा अगाडि भनेको छ। अनि त्यसरी त्यो चाहिँ नि आइतबारको दिनमा येशू बौरी उठ्नु भएको छ। अनि आइतबार येशू प्रभु चिहानमा सायद 12-13 घन्टा चाहिँ नि हुनुभएको छ। भनेपछि आइतबार 12-13 घन्टा, शुक्रबार शनिबार 24 घन्टा अनि शुक्रबार शनिबार 24 घन्टा, शुक्रबार 2-3 घन्टा गर्दाखेरि त 72 घन्टा पुग्दैन। अब के गर्ने त? अब कहिलेकाहीँ मान्छेले समस्या देख्छन् र त्यो समस्यालाई समाधान गर्नको लागि होइन हामीले यो क्यालेन्डरलाई के मिलाउनु पर्ने हो कि अथवा दिन सार्नु पर्ने हो कि उहाँ शुक्रबार मरेको होइन होला, उहाँ बिहिबार राति मरेको होला, अथवा बिहिबार उहाँ अथवा बुधबार होला। अनि यसरी मानिसहरूले धेरै कुराहरू गरेर 3 दिन 3 रात निकाल्नको लागि बाध्य परेको म देख्छु, अथवा त्यो मिलाउनको लागि त्यसो गरेको म देख्छु। अब हुन त अरू अरू तथ्यहरू पनि होलान्, अरू अरू कुराहरू पनि होलान्, तर सामान्य मैले जे आज तपाईँहरूलाई बाँड्छु त्यो बुझ्दाखेरि पनि यसको उत्तर मेरो विचारमा पर्याप्त हुन्छ होला है त। यहाँनिर म तपाईँहरूलाई एउटा समराइज गरिदिन्छु। भनेपछि शुक्रबार 2-3 घन्टा उहाँ, किनभने 3 बजे उहाँ मर्नुभयो भने उहाँलाई गाड्ने अवस्थामा उहाँ भनौँ मरेको 2-3 घन्टा भयो हो। शनिबार 24 घन्टा, आइतबार 11-12 घन्टा, त्योभन्दा 13 घन्टा पनि होला सक्ला, तर त्योभन्दा बढ्ता छैन। भनेपछि यो कुरामा 24 घन्टाको 3 दिनभन्दा पनि अथवा 72 घन्टा शुक्रबार, शनिबार र आइतबारको सामान्य गनेर 3 दिन र रात गनिएको छ। भनेपछि अब म तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु। यो जुन समय मैले दिएँ नि, शुक्रबार 2 घन्टा र 3 घन्टा, शनिबार 24 घन्टा, आइतबार 11-12 घन्टा, जुन समय छ यो दिनलाई शुक्रबार र शनिबार आइतबारलाई शुक्रबार पनि 24 घन्टा परेर, शनिबार पनि 24 घन्टा परेर, आइतबार पनि 24 घन्टा परेर यसरी 72 घन्टा नै हुनुपर्छ भन्ने छैन। तर शुक्रबार जति समय पनि परे पनि, शनिबार जति समय परे पनि, आइतबार जति समय परे तापनि त्यो शुक्रबारको दिनलाई पनि गनिने, शनिबारको दिनलाई पनि गनिने र आइतबारको दिनलाई पनि गनिने, यसरी सामान्य रूपमा यसरी 3 दिन र 3 रात 3 दिनको रूपमा पनि लिन सकिन्छ। यसको लागि म अझ एक्सप्लेन तपाईँहरूलाई गरिदिन्छु। अब के 3 दिन र रात पुरा हुन 72 घन्टा नै हुनुपर्छ? अब मैले भनिहालेँ होइन, एक दिन पुरा हुनको लागि के रात र दिन दुवै 24 घन्टा हुनुपर्छ? अब यहुदीहरूको चल्ती अनुसार एक पूर्ण दिन हुन, एउटा पुरा दिन हुन, रात र दिनको कुरा गरेको होइन कि एक दिन दिनको गन्ती हुन, एक दिन दुई दिन, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, त्यसो गन्ती हुनको लागि जति थोरै समय भए पनि एक दिन गनिन सकिन्थ्यो। भनेपछि शुक्रबार 3 बजे उहाँलाई झुन्डाएको छ, शुक्रबार हामीलाई 3 घन्टा मात्रै पायो भने पनि त्यो दिन पनि एक दिनको रूपमा गर्न सकिन्थ्यो, पहिलो दिनको रूपमा गर्न सकिन्थ्यो। भनेपछि शुक्रबार उहाँ जहाँ मर्नुभएको थियो त्यो पहिलो दिनको रूपमा गर्न सकिन्छ। भनेपछि एक दिन गनिन 24 घन्टै हुनु पर्दैन थियो। भनेपछि एक दिन गर्नको लागि उदाहरणको लागि अब बाइबलका उदाहरणहरूले म एस्तरको पुस्तकबाट केही त दिन्छु, तर सामान्य एउटा हामीले स्कुलको उदाहरण हेर्न सक्छौँ। सर र मिसले भन्लान्, तिमीहरूले लेखेको पेपर जुन चाहिँ छ, तिमीहरूले लेखेको जुन प्रोजेक्ट जुन चाहिँ छ त्यो चाहिँ नि भोलि भित्रमा 24 तारिकभित्रमा बुझाइ सक्नुपर्छ। अब मेरो मस्तिष्कमा के पर्छ त, 24 घन्टा के अरे 24 तारिकमा भित्रमा टिचरलाई दिइसक्नुपर्छ भन्नु गर्दाखेरि त 24 तारिकको 12 बजे राति 11:59, 11 बजेर 59 मिनट गएर हुनुभन्दा अगाडि के गर्नु पर्यो, त्यो कागज, त्यो प्रोजेक्ट, त्यो पेपर टिचरलाई दिनु पर्यो। नत्र भए 12 बजेर उता कट्नासाथ के हुन्छ त, अब 25 तारिक सुरु हुन्छ। त्यसको मतलब के छ, तपाईँले 24 दिनको भनौँ न 23 तारिकको राति 2 बजे गरे पनि, 23 तारिकको 24 तारिकको माफ गर्नु 23 तारिकको 11 बजे राति गरे पनि, 24 तारिकको 10 बजे राति गरे तापनि के छ, तपाईँले बुझाउनु पर्ने के छ, त्यो एक दिनको भित्र छ हो। भनेपछि अगाडि र पछाडि भन्ने कुरा नभएर त्यो दिनको के छ, जुनै दिनमा गरे पनि त्यो दिन एक दिनको रूपमा लिएको छ हो। अब यहाँनिर सरकारले भिसाको लागि हामीलाई भन्छ कि तपाईँहरू यहाँ थाइल्यान्डमा बस्नको लागि भिसा रिन्यू गर्नुपर्छ, पासपोर्ट लिएर आउनुहोस् र भिसा रिन्यू गर्नुपर्छ। त 24 तारिकसम्म भिसा दिएको छ भने तपाईँले 25 तारिकमा गएर भिसा लिन जानुभयो भने के छ, एक दिनको तपाईँलाई फाइन लाग्छ। किन त तपाईँले त्यो एक दिन कटेर आउनुभयो। त्यसको मतलब तपाईँलाई ऊ हुँदैन कि तपाईँ 9 बजे नै जानुहोस्, 4 बजे दिउँसो नै जानुहोस्, तपाईँको के भएको छ, एक दिन बढ्ता भएको छ। त्यसरी हामी बुझ्न सक्छौँ सामान्य के छ त, अहिले म 9 बजी यो गरे तापनि अथवा मैले भनौँ 3 बजे त्यो गरे तापनि यो के भयो, एउटा एक दिनको कुरा भयो। अनि अब यो मत्तीको 12:40 विशेष गरिकन एउटा समस्याजनक के देखिन्छ त भन्दाखेरि, किनकि जसरी यौना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, त्यसरी नै मानिसका पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछ। अब यसलाई 3 दिन र 3 रात जो गनिएको छ, दिन र रातमा जुन छ त्यो के छ, 3 दिनलाई लिएको छ हो। यहाँ भनेको छ 3 दिन र 3 रात थिए, त्यसरी नै मानिसको पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनुपर्छ है त। अब यसलाई बुझ्नको लागि एक दुईवटा कुरा चाहिँ हेरौँ है त। मर्कुसको 8:31 के लेखेको छ, अनि मानिसका पुत्रलाई धेरै दुःखहरू भोग्नु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूद्वारा रद्द गरिनु, मारिनु र 3 दिनपछि बौरेर उठ्नु आवश्यक छ भनी उहाँले तिनीहरूलाई शिक्षा दिन थाल्नुभयो। र भनेपछि योनाले भन्छ कि 3 दिन 3 रात येशू यसरी भनौँ चिहानमा गाडिनुपर्छ भने मर्कुसले के भन्नुहुन्छ, उहाँ 3 दिनपछि अथवा पहिलो दोस्रो तेस्रो दिन पछि उहाँ बौरेर उठ्नुपर्छ। पहिलो कोरिन्थीको 14:4 के भनेको छ, उहाँ गाडिनु भयो अनि पवित्र शास्त्र अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो है त। 3 दिन पहिलो दोस्रो तेस्रो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। भनेपछि सुसमाचार लेख्ने पावलले स्पष्ट के बुझ्नुभयो त, 3 दिनपछि येशूको बौरी उठ्नुपर्छ, तेस्रो दिनमा येशूको बौरी उठ्नुपर्छ। अनि यहाँनिर लुकाको 24 अध्यायमा हामी देख्छौँ हप्ताको पहिलो दिन अनि तिनीहरू डराएर आफ्नो चेहरा भुइँतिर झुकाउँदा उनीहरूले तिनीहरूलाई भने, तिमीहरू किन जिउँदालाई मरेकाहरूको बिचमा खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर बौरेर उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूसँग यसरी कसरी यसो भन्दै कुरा गर्नुभएको थियो सम्झ। तब तिनीहरूले उहाँका वचनहरू सम्झे। भनेपछि यो दिदीबहिनीहरू जो चिहानमा जान्छन् र हामीलाई के भनेको छ, हप्ताको पहिलो दिन मिरमिरे उज्यालोमा भनेपछि त यहाँ हामी स्पष्ट के देख्छौँ, एउटा कुरा बिर्सिनु हुँदैन भन्दाखेरि उहाँको बौरी उठाएको दिन आइतबारको दिनको 6 बजे बेलुका पुरा 6 बजे सिधाउँदै 6 बजे चाहिँ नि यसो चिहानबाट निस्किनु पर्ने भन्ने सोच राख्नु हुँदैन। किनभने 24 घन्टा एकदम पुरा गर्ने हो भने उहाँ कम्तीमा पनि 3 बजे दिउँसोको 3 बजे आइतबार दिउँसोको जुन चाहिँ छ हाम्रो त्यो 3 बजेतिर उठ्नुपर्ने अनि मात्रै एक्ज्याक्टली त्यसलाई पुरा एक दिन गर्न सकिन्थ्यो। बुझ्नु भएन मैले भन्नु चाहिँ? भनेपछि उहाँ 6 बजे बिहान उठ्नुभएको छ अथवा 5 बजे बिहान उठ्नुभएको छ, अझै त्यो दिन पुरा हुनको लागि त कति 12 दिन 12 घन्टा त अझै बाँकी छ। मैले अघि तपाईँलाई भने नि, यहुदीहरूको सोचाइमा एक दिन गर्नको लागि एक रात, एक दिन एक रात, पहिलो दिन दोस्रो दिन भनेर गर्नको लागि के रहेछ, त्यो 24 घन्टाको बिचमा जुनै समयमा भए तापनि त्यसलाई एक दिन पहिलो दिन दोस्रो दिन के छ त्यो गरिकन गर्न सकिँदो रहेछ। बुझ्नु भएन?
भनेपछि येशू जो बौरी उठ्नु भएको दिन छ, यहाँ भनेको छ एउटा ग्यारेन्टी चाहिँ के छ त भन्दाखेरि हप्ताको पहिलो दिन जो हामीले आइतबार भनेर लिन्छौँ, साबात दिनको एक दिन पछि हप्ताको पहिलो दिन, भनेपछि उहाँ बौरी उठ्नु भएको दिनको शङ्का छैन, बुझ्नु भएन? स्पष्टै भनेको छ कि उहाँ त्यो दिनमा बिहान, स्पेसली बिहान भनेको छ त। भनेपछि मैले तपाईँलाई भनिहालेँ 24 घन्टा नै पुरा हुने हो भने आइतबारकै दिन पनि 24 घन्टा पुरा हुने हो भने सायद उहाँ चाहिँ नि 3 बजे, दिउँसोको 3 बजे चिहानबाट निस्केर आउनुपर्ने, अनि त्यस्तो यहाँ भएको छैन हो। त्यसरी नै मर्कुसको 15मा 33 पदमा यसो लेखेको छ, मध्याह्नको बेलामा सारा देशमा अन्धकार भयो, अन्धकार 3 बजेसम्म लगातार रहिरह्यो। ठिक 3 बजे येशू ठुलो स्वरमा चिच्याउनु भयो, एलोय एलोय लामा सबकथनी। यसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन एक्लै छोड्नुभयो? अनि त्यसकै 42 पदमा यो दिनलाई तयारीको दिन भनिन्थ्यो, जसको अर्थ हो विश्राम दिनको अघिल्लो दिन नै रात पर्दै थियो। भनेपछि त्यहाँ हामी देख्छौँ कि जब उहाँ मर्नुभयो त उहाँ बौरी उठेको पनि आइतबार बिहान भन्ने स्पष्ट छ। उहाँ क्रुसमा टाँगिनु भएको जुन मर्नु भएको कुरा पनि स्पष्ट के छ, 3 बजेको समयमा उहाँ यसरी अन्तिमचोटि हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन एक्लै छोड्नु भएको छ भनेर उहाँ मर्नुभएको छ। भनेपछि जसरी आइतबारको बिहान 6 बजे उहाँलाई देखि तापनि, उहाँ निस्के तापनि त्यो आइतबारको पुरै दिन एक दिनको रूपमा गनिएको छ भने शुक्रबार राति पनि अथवा शुक्रबार दिउँसो पनि जब उहाँलाई 3 बजेतिर उहाँ मर्नुभयो त भन्दाखेरि त्यो शुक्रबारको दिनमा परेको कारणले गर्दा त्यो पुरै शुक्रबारलाई पनि के गर्न सकिन्छ, एक दिनको रूपमा लिन सकिन्छ भन्ने जो यहुदीहरूको सोच छ त्यो म तपाईँहरूलाई यहाँ भन्दैछु। यूहन्नाको 19 अध्यायमा यहाँनिर 31 पदमा यसो लेखेको छ, यो दिन तयारीको दिन थियो, अर्को दिन विशेष विश्रामको दिन थियो। यहुदीहरूले विश्रामको दिन त्यो मृत शरीर क्रुसमा झुन्डाइराख्न चाहेनन्। तब तिनीहरूले पिलातसलाई ती मानिसहरूको खुट्टा भाँच्नुको निम्ति आदेश मागे, ताकि तिनीहरू छिटो मर्न सकुन् अनि तिनीहरूको मृत शरीर क्रुसबाट तल झार्न सकियोस्। अब यहाँ के भएको छ त भन्दाखेरि यो जुन दिन येशू मर्नु भएको थियो त्यो चाहिँ तयारीको दिन भनेको छ। तयारीको दिन भनेको विश्रामको दिनको लागि तयारी, विश्रामको दिनको अगाडि आउने दिन शुक्रबार जुन चाहिँ छ त्यो दिन थियो। र विश्राम दिन आउन लागेको कारणले 6 बजे शुक्रबारको बेलुका 6 बजे विश्रामको दिन सुरु हुनु भएको कारणले गर्दाखेरि उनीहरूले के भन्छन्, चाँडो चाँडो मार्नु पर्यो, यिनीहरूलाई झुन्डाइराख्नु भएन, किनभने विश्राम दिन सुरु भयो भने हामीले केही काम गर्न पाउँदैनौँ, यिनीहरूलाई गाड्न पनि पाउँदैन, यिनीहरूलाई क्रुसमै झुन्डाएर राख्नुपर्छ। भनेपछि दुईवटा कुरा हामीले स्पष्ट के देख्छौँ त भन्दाखेरि आइतबार उहाँको जो बौरी उठाइ भयो बिहान मिरमिरे उज्यालोमा भएको छ हो, त्यसरी नै उहाँको मृत्यु शुक्रबार 3 बजे भएको छ। भनेपछि यो दुईटा समय स्पष्टै हामीले देख्छौँ। त्यसको लागि कुनै हामीले एउटा भनौँ रिजनिङ दिएर हामी केही लुकाउन सक्दैनौँ। एस्तरको 4मा र एस्तरको 5मा यी पदहरू छन्, गएर सुसनमा पाइने सबै यहुदीहरूलाई भेला पार्नुहोस् र 3 दिनसम्म रात दिन नखाइकन र नपिकन मेरा निम्ति उपवास बसिदिनुहोस्। म र मेरा सहेलीहरू पनि यस्तै उपवास बस्नेछौँ। अनि यस अवस्थामा कानुन अनुसार नभए पनि म भित्र राजा कहाँ जानेछु अनि म नाश भए नाश होली। अब यहाँनिर इजरायलीहरूलाई मार्ने योजना बनिएको छ अनि इजरायलीहरूलाई मार्ने योजनामा एस्तर रानीले बचाउन चाहनुहुन्छ अनि त्यसपछि उहाँले भन्नुहुन्छ सबैलाई यहुदीहरूलाई उपवास बस्नको लागि, प्रार्थना गर्नको लागि समय दिनुहुन्छ र 3 दिन 3 रात केही नखाइकन बस्ने भनेर भन्नुहुन्छ। त्यसपछि एस्तरको 5:1 अनि तेस्रो दिनमा यस्तो भयो ल है त, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन एस्तरले आफ्नो राजकीय वस्त्र लगाइन् र राजभवनको भित्री चोकमा राजभवनको सामु उभिन् अनि राजा चाहिँ राजभवनभित्र त्यस भवनको मूल ढोकाको सामुन्ने आफ्नो सिंहासनमाथि बसेका थिए। अनि यसरी एस्तरको पुस्तकलाई पनि हामीले अध्ययन गर्दाखेरि के देख्छौँ त भन्दाखेरि यो 3 दिन भनेपछि एक दिन एक रात, 2 दिन 2 रात, 3 दिन 3 रात भने त्यसरी नगनेर के छ त, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, त्यसमा रात पनि परेको छ हुनसक्छ, दिन पनि परेको हुनसक्छ। त्यसरी नै विशेष गरेर कुनै समय परेको छ भने त्यसलाई एक दिन, पहिलो दिन, दोस्रो दिनको रूपमा त्यहाँ लिएको छ है त। 24 घन्टा पर्खेर बसिरहेको छैन।
भने अब अर्को एउटा समस्या चाहिँ के छ त भन्दाखेरि हामीले यौनाको कुरा गऱ्यौँ। यौनाको पनि स्पष्ट हामीले के देख्दछौँ त भन्दाखेरि 3 दिन र 3 रात उहाँ माछाको पेटमा रहे तापनि एउटा त स्पष्ट देखेको छैन कि 8 बजे बिहान उहाँलाई जहाजबाट फालिएको थियो र त्यसपछि 3 दिनपछि 8 बजे बाहिर फालिएको थियो। अनि त्यहाँ पनि के छ, दिन दिनमै गरेको छ र त्यसलाई पनि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन भनेर गनिएको छ हो। भनेपछि तपाईँ र मलाई, तपाईँले र मैले एउटा बुझ्नुपर्ने के रहेछ भने यहाँ एउटा निष्कर्षमा के छ, मर्नुभएको दिन र बौरी उठ्नुभएको समय स्पष्ट छ। कहिले मरेको कहिले बौरी उठेको भन्ने स्पष्ट छ। त्यो स्पष्टताले तपाईँ र मलाई के बुझाउँछ त, यहुदीहरूको चल्ती अनुसार एक पूर्ण दिन हुन, एक दिन हुन जति थोरै समय भए पनि त्यो एक दिन गनिन सकिन्थ्यो। भनेपछि शुक्रबार 3 बजे भनेपछि खासमा 3 घन्टा 2 घन्टा मात्रै भए तापनि त्यो शुक्रबारलाई पहिलो दिन भनेर गर्न सकिन्छ। एक दिन गनिन 24 घन्टै हुनुपर्छ भन्ने छैन, एक दिन गनिनको लागि 24 घन्टै हुनुपर्छ भन्ने छैन। तर सायद के भन्न सकिन्छ भने एक रात र एक दिन, एक दिन हुनको लागि रात र दिन पनि हुनुपर्छ भन्नको लागि चाहिँ एउटा के देखिन्छ भने एउटा एम्फसाइज गर्नको लागि, पहिलो दिनको दोस्रो दिनको भनेर एम्फसाइज गर्नको लागि के छ त, त्यसलाई रात र दिन भनेर पनि भनेको हुनसक्छ। तर यसको अर्थ यो होइन कि 24 घन्टा हुनुपर्छ भन्ने कुरा थिएन। त्यसो भए के 3 दिन र रात पुरा हुन 72 घन्टा नै हुनुपर्छ? हुँदैन रहेछ। यहुदीहरूको समाजमा जति समय भए तापनि त्यसलाई एक दिनको रूपमा गर्न सकिँदो रहेछ है त। हुन त यो उत्तर त्यतिको सजिलो छैन, बुझ्नु पनि सजिलो छैन होला। तपाईँहरूले यसलाई पल्टाइ पल्टाइ अथवा दोहोऱ्याइ दोहोऱ्याइ यो भिडियोलाई हेर्न सक्नुहुन्छ। र अर्को एउटा उत्तर मैले के पनि मान्छेले बनाएको देखेँ भने त्यहाँ साबत भनेर बहुवचन चलाएको छ अथवा विश्राम दिन भनेर विश्राम दिनहरू भन्ने चलाएको छ। अनि यहाँनिर एउटाभन्दा दुईटा विश्राम दिनहरू पनि थियो कि भनेर यसलाई अर्को प्रकारले पनि उत्तर दिने प्रयास गरेका छन्। त्यसको लागि चाहिँ मैले धेरै अध्ययन गरेको छैन, तर स्पष्ट यहाँ के देखिन्छ त, उहाँ शुक्रबारको 3 बजी मर्नुभयो, उहाँ 6 बजे अगाडि 5 बजे अगाडि आइतबार उहाँ बौरी उठ्नुभयो। 72 घन्टा अवश्य पनि पुगेको छैन। त्यसको अर्थ तपाईँ र मैले जबरजस्ती उहाँको मरेको दिनलाई बुधबार र बिहिबार अगाडि सारेर मिलाउनुपर्छ भन्ने सोच्नु पर्दैन रहेछ। के रहेछ त, शुक्रबार 3 घन्टै भए तापनि शुक्रबारलाई पहिलो दिन भनेर गर्न सकिँदो रहेछ, शनिबारलाई दोस्रो दिन, अनि आइतबार पनि पुरै दिन नभए तापनि त्यसलाई पनि तेस्रो दिन भनेर गर्न सकिँदो रहेछ। अनि उहाँ मर्नुभयो पहिलो दिन, गाडिनुभयो, पौडी उठ्नुभयो तेस्रो दिन। यसरी बुझ्नु होला है त। हुन्छ, परमेश्वरको वचनबाट तपाईँहरूलाई सबैजनालाई आशिष होस्। हुन्छ, जय मसीह।